EPS TOPIK इक्जामको लागि महत्त्वपूर्ण अहुईहरूको भिडियो लिएर आउने क्रममा फेरि पनि मैले आज यो अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै अहुईहरूको खोजीमा हुनुहुन्छ भने यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ यो मैले 환풍기, 자판기, 체육관 र 하수구 गरेर चारवटा अहुईहरू लिएर आइसकेको छु र अब ढिला नगरी यसको अहुईतर्फै लागौँ। एक नम्बरमा छ 환풍기। 환풍기 भनेको भित्ते पङ्खा। नाल्केवी होइजनुरो फारामुल इरख्य सिल्नेवी ओम दोइन खोङ्गिरुल ओइबुरो फोनेय छङ्वा आनुन खिगे इम्निदा। यसमा के भन्यो भन्दाखेरि नाल्केवी भनेको पखेटाको, होइजनुरो घुमाइद्वारा, फारामुल इरख्य भनेको हावालाई चलाएर, यो फाराम भनेको हावा भयो र यो इरुदाबाट आएको इरख्य भनेको हावालाई चलाएर अथवा उठाएर बाहिर पठाएर भन्ने हुन्छ। सिल्ने उही ओम दोइन भनेको कोठाभित्रको, यो ओम दोइदा भनेको चाहिँ प्रदूषित हुनु भन्ने हुन्छ र यो ओम दोइन खोङ्गिरुल प्रदूषित हावालाई ओइबुरो बाहिरतिर फोनेय पठाएर छङवा हानुन भनेको शुद्ध पार्ने, शुद्ध बनाउने खिगे इम्निदा भनेको मेसिन हो। अब यसमा के भयो भन्दा पखेटाको घुमाइद्वारा हावालाई चलाएर अथवा यो उठाएर भन्दा पनि हुन्छ, कोठाभित्रको प्रदूषित हावालाई बाहिरतिर पठाएर शुद्ध पार्ने मेसिन हो। अब यसलाई कसरी हुन्छ यो मिनिङहरू पढेर यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोला। र अर्को छ 자판기। यो पनि यो इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ। यो मैले इक्जाम दिँदा मेरो 12 गतिको इक्जाममा यो 어휘 त आएको थिएन, तर यो 자판기 चाहिँ मलाई सुरुमा होइन एक होइन 2 नम्बर क्वेसनमा चाहिँ छाफान्गीको चित्र आएर त्यो चित्रको के हो त्यसको एन्सर छान्ने आएको थियो। र यो 자판기 अथवा यसलाई अर्को भाषामा 자동 판매가 पनि भन्छ है, भेन्डिङ मेसिन। अब यो कस्तो हो भने चित्रमा पनि देख्नुहुन्छ, भित्र पेय पदार्थहरू सामानहरू छ, त्यहाँ चाहिँ पैसा हालेर अनि आफूलाई मन लागेको सामान चाहिँ निकाल्ने कुरा हुन्छ। र यसको छ थोनुल नक्को वन हानुन मुल्गनुल खोरुगो सारेनुन मुल्गनी छादोङरो नाओनुन छाङछी इम्निदा। अब यसमा थोनुल नग्गो भनेको पैसा राखेर वन हानुन मुल्गनुल चाहेको सामानलाई खोरुगो छानेर, सारेनुन मुल्गनुन भनेको किन्न चाहेको सामानलाई छादोङरो भनेको स्वचालित रूपमा आफै चल्ने भन्न खोजेको हो, आफै आउने, छादोङरो नाओनुन स्वचालित रूपमा आउने, छाङछी, छाङछी भनेको उपकरण है, यसलाई पनि याद गर्नुहोला, छाङछी इम्निदा उपकरण हो। यसमा के भन्यो भने पैसा राखेर चाहेको सामानलाई छानेर, पहिला त्यहाँभित्र पैसा राखेर चाहेको सामानलाई छानेर किन्न चाहेको सामानलाई स्वचालित रूपमा निकाल्ने अथवा त्यहाँबाट आउने उपकरण हो यो 자판기 भनेको। यो पनि महत्त्वपूर्ण छ, यसलाई पनि ध्यान दिएर पढ्नुहोला। र त्यस्तै 3 नम्बरमा छ 체육관 जिम हल अथवा 체육 थाल्यग्वान भन्यो है, सरी यो चाहिँ यहाँ गलत भएछ, 체육 थाल्यकशिल भन्ने हुन्छ। अब यसमा के भयो भन्दाखेरि सिल्ने एस कोठामा उन्दोङ हाल्सु इग्गे भनेको व्यायाम गर्न सक्ने गरी, इद्गे भनेपछि त्यो सिहता आयो गे आएपछि ने गरी भन्ने हुन्छ। मान्दुन खन्मुलिम्निदा भनेको सिल्ने एस कोठामा अथवा कोठाबाट उन्दोङ हाल्सु इद्गे भनेको व्यायाम गर्न सक्ने गरी मान्दुन बनाइएको खन्मुलिम्निदा भवन हो। कोठामा व्यायाम गर्न सक्ने गरी बनाइएको भवन हो। यो चाहिँ कोठाभित्र हुने भयो। अब त्यो व्यायाम गर्नको लागि आवश्यक पर्ने विभिन्न प्रकारका त्यहाँ चाहिँ उपकरणहरू छन्, देख्न सक्नुहुन्छ। त्यस्तै अर्को छ अब अन्तिम आजको चारवटा अहुईहरूमध्येको अन्तिम छ 하수구। 하수구 भनेको ढल। यो पनि महत्त्वपूर्ण छ। यो पनि मेरो साथीलाई चाहिँ आएको क्वेसन हो, अहुईमा नै आएको क्वेसन। छिबिना खोङजाङदुङेस सुगो फरिनुन थरौन मुरी हुरनेर खादोरोक मान्दुन गसुल माराम्निदा अथवा मारिम्निदा, यो माराम्निदा हो। यहाँ के भन्यो भने छिबिना घर अथवा खोङजाङ कार्यस्थल, खोङजाङ दुङ्गेस कार्यस्थल आदिमा सुगो प्रयोग गरेर फरिनुन फाल्ने, थरौन भनेको यो थरप्ताको थरौन फोहोर, मुरी भनेको फोहोर पानी, थरौन मुरी भनेको फोहोर पानीलाई हुरनेर बगी गएर अथवा झरी जाने गरी, यो हुरनेर खादोरोक दोरोक भनेको नेगरी भन्ने हो यो ग्रामर। हुरनेर्य खादोरोक मान्दुन गसुल मारामनिदा, यो मारिमनिदा भएछ, यसलाई मारामनिदा भनेर पढ्नु होला। यसले के भन्यो भन्दाखेरि घर अथवा कार्यस्थल आदिमा प्रयोग गरेर त्यहाँ चाहिँ प्रयोग गरियो त्यो पानी र त्यो प्रयोग गरेर फालिने फोहोर पानी बगी गएर अथवा बगी झरेर जाने गरी बनाइएको कुरालाई के भनिन्छ भन्दा 하수구 अथवा ढल भनिन्छ। र आजलाई चाहिँ यो चारवटा अहिको व्याख्या चाहिँ यहीँ नै सकिएको छ। र यस्तै अरू अहुहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ यो रेगुलर नभए पनि 2 दिनको अन्तरालमा चाहिँ भिडियो लिएर आउनेछु र यो सँगसँगै आजको लागि भिडियोलाई अन्त्य गर्न चाहेँ।